त्यो आत्माको भोजन के हो थाहा छ? र शरीरलाई गाडी, आत्मालाई ड्राइभर बनेको छ। हेर्नुहोस्, यो शरीर आत्मा रूपी ड्राइभर बिना चल्दैन, हामी हिँड्न सकिँदैन, बोल्न सकिँदैन। र यो सुन्दर शरीर भगवानले केवल खान पिउनको लागि मात्रै दिएको होइन। यो सुन्दर शरीर पाएपछि सुन्दर शरीर दिनेवाला ईश्वरको ध्यान गर्नको लागि दिएको। उसैको ध्यान गर्यो भने ऊ पनि प्रसन्न हुन्छ नि। हजुरले घरमा सन्तानलाई जन्म दिनुहुन्छ, त्यो सन्तानले तपाईँको आज्ञा मान्यो, तपाईँको सेवा गर्यो भने तपाईँ कति खुसी हुनुहुन्छ। मेरो सन्तान कति ज्ञानी छ, मेरो सेवा गर्छ, मेरो आज्ञा मान्छ, मेरो बच्चा त हुनुहार छ, यस्तो राम्रो छ भनेर तपाईँ आफ्नो बच्चाको गुणगान गाउनुहुन्छ। त्यसरी नै भगवानले दिनुभएको यो सुन्दर शरीर, यो सुन्दर शरीर दिनेवाला उनै भगवानको गुणानुवाद गर्नलाई हामी तपाईँ किन हिचकिचाउने, किन डराउने, किन लाज मान्ने? कतिजनाले त लाज पनि मान्नुहुन्छ। अब यहाँनिर आज सत्सङ्गको आयोजना गरिएको छ। हाम्रो प्रेनम बहिनी, समीर भाइहरूले घर घरमा सबैलाई निमन्त्रणा दिनुभयो होला, आज साधु सन्तहरू आउनुहुँदैछ, हाम्रो घरमा सत्सङ्ग छ, आउनुहोस् है दिदीहरू दाजुहरू सुन्नुहोस् है भन्नुभयो होला, बोलाउनु भयो होला, अवश्य निमन्त्रणा गर्नुभयो जस्तो लागेको छ। तर खोइ यहाँ उपस्थित भएको किन उपस्थित नभएको त भन्दाखेरि यो गुणानुवाद, यो हरिचर्चा, यो भगवानको महिमा हाम्रो होइन भनेर सम्झिनु भएको होला। यो हाम्रो होइन, हाम्रो धर्म होइन भनेर सम्झिनु भएको होला। धर्म हाम्रो न तिम्रो कसैको पनि धर्म त सबै मानवको हुन्छ। मानव धर्म भनेर भन्छौँ हामी। मानव धर्म भन्ने बित्तिकै हामी सम्पूर्ण मानव जातिको हो। मैले सम्झेको थियो वरिपरिको इष्टमित्र दिदी बहिनी दाजुभाइहरू सबै अगाडि आएर उपस्थित भएर भजनहरूमा साथ दिने, सत्सङ्गलाई श्रवण गर्ने होला भनेर सम्झेको थिएँ। तर यो हरिचर्चा पनि सबैलाई सुहाउँदैन। कस्तो के भनेका छन् हाम्रो सन्तहरूले भन्दाखेरि, पिछले जन्म की कर्म से हरिचर्चा न सुहाई, जैसे जोरों के बेग से भूत विदा हो जाए। पहिला हामीले यो भन्दा पछि जस्तो पछि छोडिसक्यौँ, त्यो दिनहरूमा कर्म बिगारेको छ, कर्म राम्रो गरेको छैन, त यहाँ आएर भगवानको सत्सङ्ग प्रवचन सुन्न पनि मन लाग्दैन। त्यसरी नै जसरी ज्वरो आएको मान्छेलाई मिठो मिठो व्यञ्जनहरू अगाडि राखेर ल खाऊ यो मिठो व्यञ्जन एकदमै मिठो छ भन्यो भने उसले के भन्छ भन्दा, म त खानु सक्दिनँ, मलाई त ज्वरो आएको छ, मुखै तितो भएको छ, मिठो छैन, जति नै मिठो व्यञ्जन भए पनि यो मिठो छैन भनेर उसले त्यो व्यञ्जन तिरस्कार गरिदिन्छ। ठिक त्यस्तै हामीले अघिबाट कर्म बिगारेर आएको छौँ। आज यो सत्सङ्ग प्रवचन पनि हामीलाई मन पर्दैन। तर एक दिन जब जाने दिन आउँछ नि, त्यति बेला यो प्रवचन सम्झेर धरधरी रुने बेला पनि हुन्छ।